नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा भने हामी एकजना विशेष विज्ञ व्यक्तित्व, विगत लामो समयदेखि कृषि र हाइड्रोपावरको क्षेत्रमा कार्यरत रहनुभएका विज्ञ व्यक्तित्व ज्ञान बहादुर क्षेत्रीज्यूसँग हामी आज कार्यक्रममा कुराकानी गर्दैछौँ। उहाँ चिया विज्ञको रूपमा पनि परिचित हुनुहुन्छ। कृषि क्षेत्रका अन्य विधामा उहाँको रुचि र विज्ञता छ। आउनुहोस् कार्यक्रममा ज्ञान बहादुर क्षेत्रीज्यूलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ गुड मर्निङ टुडेमा।
नमस्कार, धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ, बेसै छ।
अनि अब तपाईँ त अब कृषि क्षेत्रको ज्ञाता व्यक्तित्व, आफै चिया विज्ञ पनि हुनुहुन्छ। चिया कतिको मनपर्छ यहाँलाई?
भन्नु मनपर्छ, मनपर्छ चिया त राम्रो राम्रो चिया त मलाई एकदम मनपर्ने, त्यसै कारणले त लागेको, नभए त मन नपर्ने भए त लाग्ने कुरो पनि थिएन।
हामी त कार्यक्रमको सुरुवात चियाबाटै गर्छौँ। मनपर्छ। कस्तो कस्तो हुन्छ यहाँको बिहानीको सुरुवात, कसरी हुन्छ? चियाबाटै हुन्छ?
चियाबाटै हुन्छ, चियाबाट।
कति बजे उठ्नुहुन्छ?
म लगभग त्यही 5:30 बजीतिर उठ्छु, अनि चिया नै आउँछ, पहिले त्यो आउने चिया नै हो।
हजुर। चिया कतिको महत्त्वपूर्ण र हाम्रो स्वास्थ्यको लागि उपयुक्त विषयवस्तु हो?
चिया भनेको अब दुई किसिमको चिया छ। हामी अर्थोडक्स चिया उत्पादन गर्छौँ। यो त अब त्यसलाई धेरै बखान्नुभन्दा यो विभिन्न रोगको रामबाणै हो त, विभिन्न रोगको रामबाणै हो। यो प्रयोगबाट सिद्ध भइसकेको कुरा हो। त्यो मेडिसिन
यो एउटा मेडिसिनको रूपमा पनि हाम्रो स्वास्थ्यको लागि अत्यन्तै लाभकारी छ।
अत्यन्तै लाभकारी छ, अत्यन्तै लाभकारी छ। त्यसै कारणले त्यो यति पपुलर भएको होला।
हजुर, अब कुराकानी गरौँ। तपाईँ हाइड्रोपावरको क्षेत्रमा सँगसँगै चिया, ट्राउट माछा लगायतका कृषिका विभिन्न क्षेत्रमा चाहिँ विज्ञता राख्नुहुन्छ। यो क्षेत्रमा चाहिँ अनुभवी व्यक्ति हुनुहुन्छ। सुरुवात चाहिँ तपाईँको बाल्यकालबाट गर्न मन लाग्यो। तपाईँको जन्मस्थान, बाल्यकाल, सानो छँदाका शिक्षाका कुराहरू कस्तो थिए, थोरै स्मरण गरौँ न।
अब म धेरै पुरानो मान्छे हुँ, म 73 वर्ष मेरो आयु भइसक्यो। मेरो बाल्यकाल साँच्चै भन्ने हो भने कलकत्ता इन्डियाबाट सुरु भयो, किनभने मेरो बुवा कलकत्ता सशस्त्र प्रहरीमा जागिर हुनुहुन्थ्यो। मलाई पढ्नको लागि 8 वर्षको उमेरमा मलाई लिएर जानुभयो र म मेरो सुरुवातको पढाइ त्यहीँबाट सुरु भएको हुनाले र इन्डियाको जयनगरबाट हिँडेरै आफ्नो घरमा 4-5 पटक ओहोर दोहोर गरेको मान्छे भएको हुनाले
नेपालमा चाहिँ कुन जिल्लामा आयो?
यो रामेछाप जिल्ला, यो हामी चिसापानी गोदार भन्थ्यौँ, त्यो बेलामा व्यापारिक केन्द्र थियो, सबै मान्छेहरू ती जान्थे। दुईवटा कुरा मात्रै ल्याउँथ्यौँ।
भनेपछि कलकत्तादेखि रामेछाप, रामेछापदेखि कलकत्ता
कलकत्ताबाट जयनगरसम्म त रेलै थियो, ब्रिटिसले बनाइदिएको।
रेल थियो।
जयनगरमा ओर्लिसकेपछि हिँडेर, पैदल हिँडेर घरमा 4-5 पटक ओहोर दोहोर गर्ने। म 5 वर्ष जति बसेँ त्यहाँ इन्डियामा, 4-5 पटक ओहोर दोहोर गर्ने मान्छे मै हुँ, केटीकेटी। त्यहाँबाट मेरो पढाइ सुरु भएको हो इन्डियाबाट। म 5 क्लास त्यहाँनिर इन्डियामा पास गरिसकेपछि मेरो बुवा रिटायरमेन्ट लिने कुरा भयो, त्यस कारणले म नेपालमा आएँ। नेपालमा यो साङ्गुटार भन्ने जुन पुरानो ठाउँ हो रामेछापकै, त्यहाँनिर म कक्षा 8मा इनरोलमेन्ट भएँ, 5 पास गरेर उहाँ, किनभने उहाँको शिक्षाको गुणस्तर राम्रो थियो। अनि एसएलसी मैले त्यही विद्यालयबाट दिएको हुँ। 2025 सालमा मैले एसएलसी गरेको हुँ। त्यसपछि 2 वर्ष फेरि मैले यहाँ उसमा काठमाडौँमा शङ्करदेव क्याम्पस, अहिले पो त्यो बेलामा चाहिँ नेसनल क्याम्पस भनिन्थ्यो, त्यहाँ शङ्करदेव हुँदैमा त्यहाँ भएर आइकम पढेँ। आइकम पढिसकेपछि मैले मास्टरीमा प्रवेश गरेँ अनि मेरो जीवन मास्टरी जीवन 35 वर्ष बिताएको हुँ। र त्यो 35 वर्षको दौरानमा म हाइड्रो पावर चियामा जागिर त्यो दुईवटा सँगसँगै यसो सुरुवात गरेँ।
कार्यक्षेत्र नेपालमै रह्यो।
नेपाल आफ्नै जिल्ला आफ्नै ठाउँ, म जहाँनिर हेडमास्टर भएर गएँ त्यही ठाउँमा मैले जरो गाडेँ।
हजुर, अब चियाको कुरातर्फ प्रवेश गरौँ। विश्व इतिहास हेर्दा चियाको कस्तो खालको इतिहास छ, चियाको सुरुवात चाहिँ कसरी भएको थियो?
अब यो चियाको सुरुवातको अब यो सबै लिफलेटहरू विभिन्न निस्केकै छन्। अब यो सबैलाई चियामा इन्ट्रेस्ट राख्ने सबैलाई थाहा हुने कुरा नै हो। यसो छोटकरीमा भन्दा 5000 वर्ष अगाडिदेखि यसको सुरुवात भएको हो। अब यो चाहिँ पहिले चीन, उत्पत्ति स्थान चीन हो। चीन एउटा यस्तो देश हो जसको चाहिँ त्यहाँको कल्चर साफै पुरानो, जनसङ्ख्या पनि प्रशस्त भएको, कल्चर पनि धेरै पुरानो, आर्य, हामी आर्य जस्तै धेरै पुरानो भएको हुनाले उनीहरूको सबै कुराहरू आफ्नै किसिमको छ, त्यहीँबाट सुरुवात भएको हो। अब इस्ट इन्डिया कम्पनीले जब भारत लियो, इस्ट इन्डिया कम्पनीले भारत लिइसकेपछि चीनबाट नै बिरुवाहरू अथवा सिडहरू कानुनी हिसाब किताबले गैर कानुनी हिसाबले ल्याएर भारतमा उसले विस्तार गरेको हो। अनिखेरि अब बेलायत एउटा त्यो बेलामा यस्तो देश थियो, the sun never sets on British Empire, बेलायतको देशमा सूर्यास्त हुँदैन भनेर भनिन्थ्यो। उसले संसार शासन गरेको थियो। त्यही शासन गर्ने सिलसिलामा भारतमा उसले चियारोपण व्यापक गरायो। दार्जिलिङ त्यसमा प्रमुख छ, आसामहरू, अब यो नीलगिरी, अब हिमाचल प्रदेश आदि ठाउँमा अङ्ग्रेजहरूले नै सुरु गरेको हो। अङ्ग्रेजहरूले नै सुरु गरेको हुनाले र उनीहरूले वर्ल्ड मार्केट पनि उनीहरू नै लिएको हुनाले अब एउटा द्वन्द्व पनि सृजना भयो। किनभने एउटा बोस्टन काण्ड भन्छन् अमेरिकामा, सबै बेलायतका इस्ट इन्डिया कम्पनीका चियाहरू समुद्रमा फ्याँकेर नष्ट गरियो। उनीहरूले प्रण के गरे भने यो बेलायतको यो संसारमा शासन गर्नेको हामी चिया खाँदैनौँ त्यो भनेर उनीहरू कफीतिर लागे।
खाँदैनौँ, त्यो अनुसरण गर्दैनौँ भन्ने त्यो एउटा विरोध स्वरूप चियाको बहिष्कार भयो।
विरोध कफी बहिष्कार भएर कफीतिर लागे। उनीहरूको कल्चर कफी खानेमा हुर्कियो र अहिले पनि त्यसको तुच्छ बाँकी नै छ। अहिले पनि उनीहरू कफी द्वन्द्व सिर्जना गरेर उनीहरू कफीतिर लागे।
चिया र कफी बिचको त्यो द्वन्द्व जस्तो
अब बेलायत चाहिँ चियातिर लाग्यो। त्यो द्वन्द्वको तुच्छ भनौँ अहिले पनि छ, किनभने यथावत छ।
यथावतै छ।
अमेरिकामा धेरै कफी पिइन्छ र बेलायतमा सबै चिया नै खान्छन्।
चियाभन्दा कफी बढी बुझिन्छ
अब त्यस्तो द्वन्द्व सुरु भयो।
अहिले पनि।
अब नेपालमा भनेको अब के छ भने इस्ट इन्डिया कम्पनी नेपालमा आएको होइन, हाम्रो सोभरेन्टी नेपालले कायमै राखेको हो। लडाइँ त लडे अङ्ग्रेजसँग, अब अङ्ग्रेजलाई यसै अलिकति दुःख पनि दिए, डाँडाकाँडा भूबनौट भएको हुनाले पछि ट्रिटी भयो, हामी हार्यौँ जस्तै हो। दार्जिलिङ गयो, टिस्टा फिस्टा गयो, तर पनि अब सन्धि भयो र उनीहरूले नेपालीलाई एउटा बहादुर पदवी दिएर माया गरे। त्यही माया गर्ने क्रममा, त्यही प्लान्टेसन हुने क्रममा अब एक दुईजना व्यक्तिहरूले चियाका बिउ ल्याएर यसो दुई चारवटा बोट लगाएको हुनाले नै हाम्रोतिर पुराना ती चिया पाइयो। जब यो पुरानो यो चिया छ भने अब किन चाहिँ नेपालमा चिया त हुने रहेछन् भने हामीलाई सबक सिक्यौँ। र अब नेपालमा चाहिँ राजा वीरेन्द्रले 5वटा जिल्लालाई जुन चिया क्षेत्र घोषणा गरिबक्सियो, त्यही बेलादेखि चियाको प्लान्टेसन सुरु भएको हो व्यापक रूपले। त्योभन्दा अगाडि त यो इलाममा राणाकालीन समयमा नै लगाएको हो, परि नेसनलाइज भएर देशले लियो। अब यी सब चियाको उत्पत्ति यस्तै यस्तै हो, यो पुरानो इतिहास छ।
यसरी पुरानो इतिहास छ। एकदमै। अब यो इतिहास सँगसँगै अलिकति खेती प्रविधिको कुरा गरौँ। चिया खेतीको रोपण प्रविधि अहिले कस्तो छ?
अब यो यस्तो छ, रोपण त त्यो अब त्यो गफ गरेर अहिले साध्य हुँदैन। त्यहाँ छोटकरी यसो भन्दाखेरि छोटै पहिले चाहिँ यो दुई किसिमको चिया यहाँनिर छ।
छोटकरीमा।
एउटा चाहिँ हामी आसामिका केमिलिया सिनेन्सिस भन्ने एउटा, केमिलिया आसामिका भन्ने एउटा। केमिलिया आसामिकाको सिटिसी भन्छ, केमिलिया सिनेन्सिसको अर्थोडक्स चिया भन्छ। फेरि अर्थोडक्स भन्ने बित्तिकै हामी अन्यलमा पर्छौँ। यो के हो त अर्थोडक्स? यसो डिक्सनेरी हेर्मा के पाइन्छ भने
हो, मान्छेले सरल रूपमा बुझ्ने गरी अर्थोडक्स चिया भनेको के हो त?
अब अर्थोडक्स भने डिक्सनेरीमा हेर्ने हो भने अर्थोडक्स त्यसलाई भनिन्छ जो पुरानो विचार, पुरानो कुराहरू अनुसरण गर्ने, अब रूढिवादी किसिमको मान्छेलाई अर्थोडक्स भन्ने चलन छ। तर चियामा त्यो लागू हुँदैन। चियामा चाहिँ चिनको पुरानो पद्धति अनुसार प्रोसेसिङ गरिएको पद्धतिलाई नै अर्थोडक्स भनिएको हो।
भनेपछि त्यो पद्धतिलाई अर्थोडक्स भनियो।
पद्धतिलाई अर्थोडक्स, पुरानो पुरानो पद्धति अर्थोडक्स किन मेल खायो भने त
चिनले अपनाएको अथवा सुरुवात गरेको पुरानो पद्धति।
सुरुवात गरेको पुरानो पद्धतिलाई नै अर्थोडक्स भयो। ठिक छ, मेसिन आए, त्यसलाई चाहिँ ह्युज क्वान्टिटीमा चिया उत्पादन गर्नुपर्ने भएको हुनाले त्यही पद्धतिलाई मेसिनीकरण गरियो। तर चिनको जुन पुरानो पद्धतिबाट चिया बनाउने पद्धतिलाई नै अर्थोडक्स भनेर भनिएको हो। अब अहिले त्यो अर्थोडक्स भनेको हाई क्वालिटीको चिया मानिन्छ। केमिलिया सिनेन्सिस, अर्को शब्दमा भन्ने हो भने चिनिया चिया भन्छन्। चिनिया चियाबाट बन्ने हो यो। त्यसमा पनि अब क्वालिटी त पछि गफ गरौँला।
भनेपछि एउटा त्यो भयो रोपणको प्रविधिको कुरा गर्दा।
प्रविधि अब सिड पछि सिडबाट रोपण गरिन्थ्यो। सिडको आयु त 300-400 वर्ष, त आयु नै थाहा छैन। अब त्यसलाई अहिले चाहिँ तत्कालै विस्थापित त नभनौँ, अर्को एउटा इन्ट्रोड्युस गरियो क्लोनल कटिङ, जसलाई वनस्पतीय प्रसारण भन्छौँ होइन। चिनिया चियाको राम्रो क्लोन, उपजाति, क्लोन भन्दाखेरि के मानौँ भने उपजाति, उपजाति राम्रो बोटबाट मदर बुस बनाएर वनस्पतीय प्रसारण गरेर रोप्ने पद्धतिलाई यो क्लोनल कटिङ प्लान्टेसन भन्छ, नर्सरी भन्छ।
उपजाति।
त्यसबाट अहिले रोपण गर्ने चलन छ।
हजुर।
अथवा बिउबाट पनि हुनसक्छ, बिउबाट अब राम्रो बिउ अब त्यो पनि गर्न सकिन्छ। अब यो क्लोनल कटिङको आयु अलिक कम हुन्छ, जुन सिडबाट उमारिएको बिरुवाको आयु लामो हुन्छ।
ए, प्रविधि त्यो भयो।
रोपण त्यही हो, त्यस्तै त्यो प्रविधि भयो।
नेपालमा चिया उत्पादनको पछिल्लो अवस्था कस्तो छ?
नेपाललाई त टी प्रड्युसिङ कन्ट्री नै मान्दैन विश्वले। यहाँ त के भने हामी त गोर्खाली यस्तो, अब के चाहिँ अर्काको ठुलो मात्रै हो, ठुलो मात्रै हो, ठुलो
हामी कुरा त ठुल्ठुलो गर्छौँ नि त, हाम्रो चिया यस्तो उस्तो विश्व बजारमा हाम्रो लोकप्रियता यस्तो छ भन्छौँ।
त्यसमा गफ गरौँला। अब तर हामीले के भने टी प्रड्युसिङ कन्ट्रीमै नेपाल गनिँदैन।
पर्दैन।
जबकि भारत विश्व केही वर्ष अगाडि भारत विश्वको सबभन्दा ठुलो प्रड्युसर, सबभन्दा ठुलो कन्ज्युमर, सबभन्दा ठुलो एक्सपोर्टर भारत थियो भने त्यहीसँग बसेको हाम्रो एकदमै भू बनोट दार्जिलिङको जस्तो भएको ठाउँमा हाम्रो टी प्लान्टेसन हुन सकेन। हामीले त्यो हाम्रो त्यो बुद्धि हामीमा आएन, त्यसै कारणले हामी दुःख पाएका हौँ। अब
अहिले चाहिँ कस्तो छ त अवस्था?
अहिले चाहिँ अब जुन 5वटा जिल्लामा त राजा वीरेन्द्रले नै चिया क्षेत्र घोषणा भएको हुनाले अलिकति स्पिड लिएको छ। इलाम, तेह्रथुम, धनकुटा, झापा, पाँचथर, अब यी पाँचवटा जिल्ला। त्यसपछि अन्यत्रमा पछि यो साँच्चै भन्ने हो भने अब हामीले नै हल्ला गरेर यो 5वटा मात्र जिल्ला होइन, यो देशभर गर्न सकिन्छ। त्यस कारणले अब गरिनुपर्छ। यो गर्ने कसले त? सहजकर्ताको भूमिका अदा गर्ने को त चिया तथा कफी विकास बोर्डले हो। सहकारी गठन गरौँ, लागि परौँ भनेर भनेको आधारमा अहिले केही अब विस्तार आयोजनाहरू अन्यत्र पनि खुलिरहेका छन्। अब जस्तो नुवाकोट, अब ओखलढुङ्गा, सोलु, अब रामेछापै भनौँ, दोलखाै भनौँ, अब यस्तो यस्तो भूभागमा अहिले चाहिँ फैलिँदैछ।
देशका विभिन्न भूभागमा चाहिँ अहिले फैलिँदैछ,
यो फैलिने गति अलि तीव्र होला जस्तो, छाँटकाँट जस्तो देखिन्छ।
उत्पादन बढ्दो छ। त्यसो भए
उत्पादन बढ्दो छ।
उत्पादन सँगसँगै अहिले नेपालको चियाको गुणस्तरको कुरा गर्दा हाम्रो गुणस्तर कस्तो छ, कतिको सन्तुष्ट हुने ठाउँ छ?
चियाको गुणस्तर त नेपालको त यो त अति गतिलो गुणस्तर, किनभने विश्वको सबभन्दा राम्रो चियामा कहलिएको दार्जिलिङ हो। जब दार्जिलिङकै हावापानी हामी सबै हामीसँग छ भने र हाम्रो भर्जिन ल्यान्ड छ, किसानहरूका पाखुरा छन्, तर अब यी पाखुरा करिब करिब लोप हुन थाले, सबै विदेशतिर भाग्न थाले, गाउँमा मान्छे खाली भयो। किन खाली भयो भन्दाखेरि पैसा छैन, दुःख पाएका छन्, कमर्सियल्ली खेती गर्ने स्थिति छैन, काम गर्ने जनशक्ति कमी छ।
काम गर्ने जनशक्ति कमी छ अहिले।
तर क्वालिटी त नेपालको चियालाई कम्पिट गर्ने क्वालिटी अरूले दिन सक्दैन जस्तो लाग्छ।
त्यसो भए यति राम्रो क्वालिटी छ, हामी कहाँ चिया उत्पादनको प्रचुर सम्भावना छ होइन, भर्जिन ल्यान्डहरू छन्, अनुभव छ होइन, हावापानी त छँदैछ, मौसमले पनि साथ दिएको छ, किन अहिले बेरोजगारीका कुरा गर्छौँ होइन, अरू वैदेशिक रोजगारीमा बढी आकर्षण हुन्छौँ, नेपालमा यति सम्भावना छ, चियालाई किन हामीले पहिल्याउन अथवा यो क्षेत्रमा चाहिँ काम गर्न त्यति जति हामीले लाभ लिन सकेका सम्भावना छन्, लाभ लिन सक्ने, त्यो किन लिन सकिरहेका छैनौँ त? के लाग्छ यहाँलाई?
अब यो चाहिँ के हो भने इन्डियामा चियारोपण ब्रिटिसले गर्थ्यो, लगानी ब्रिटिसले गर्थ्यो, ऊ संसार सपार्ने देश हो। अब हाम्रो यहाँ ब्रिटिसलाई आउन दिएन। अब हाम्रो चाल भयो कछुवाको गति, अलिकति त्यहाँनिरको देखासेखी गरेर यसो गर्न खोजेको मात्रै देखियो। गर्न खोज्ने क्रममा हामीसँग लगानी छैन, यसको ग्यास्टेसन पिरियड हाई हुन्छ।
लगानी चाहिँ व्यापकै चाहिन्छ।
त्यो त 6-7 वर्षसम्म त लगानी गरेको गरे गर्नुपर्छ नि। जब 6-7 वर्ष त्यसको चाहिँ क्रपिङ नआउन्जेलसम्मको लागि, उत्पादन नहुन्जेलसम्मको लागि
होइन, उत्पादन नभइन्जेलसम्म त कुर्नु त परिहाल्यो, तथापि मानौ न बगान त्यो बनाउनको लागि कतिको खर्चिलो छ?
बगान डेभलप गर्नको लागि खर्चिलो छ। किन खर्चिलो छ भने अब जमिन चाहियो, जमिन हाम्रो यहाँनिर चाहिँ अब नीति यस्तो भयो कि जमिनको व्यापक खण्डीकरण हो, कसैसँग धेरै जमिन छैन। अब कोही उद्यमीले बाहिरको सहयोग अथवा कुनै इन्भेस्टरहरूले इन्भेस्ट गर्न खोजिहाल्यो भने जग्गा किन्न पाउने स्थिति पनि छैन, जग्गा किन्न पनि दिइँदैन। यो हदबन्दी छुट लिनुपर्छ, त्यो नेपाल सरकार क्याबिनेट डिसिजनबाट मात्रै हदबन्दी छुट लिन सकिन्छ। एउटा व्यक्ति सरह 75 रोपनी मात्रै एउटा कम्पनीले राख्ने हो, 75 रोपनी केही पनि होइन। अब त्यो केही पनि प्रशस्तै चाहियो, 1-2-3 हजार रोपनी चाहिन्छ।
बगानको लागि त प्रशस्तै चाहियो नि त भूमि त।
त्यस किसिमको गर्ने जुन लगानीकर्ता दुई चारजना होलान्, अब यत्रो उसमा दुई चारजना हुनु अर्कै कुरा हो, तर त्यस्तो किसान लेभलबाट त्यो गर्न सकिँदैन। फेरि किसानका आफ्नै समस्या हुन्छन्। 6 महिनामा बाली लिने खेती गरिनुपर्छ, यो 7 वर्ष खेती 7 वर्ष लगानी गर्न उसँग पुँजी हुँदैन। सरकारले सहजकर्ताको भूमिका अदा गर्दैन, ब्याङ्क ऋण दिँदैन, ब्याङ्क सबैतिर फटाइन्छ, ब्याङ्कमा फटाइन्छ, सरकारमा फटाइन्छ।
भनेपछि स्थिति चुनौतीपूर्ण छ, समस्या छ।
चुनौतीपूर्ण, धेरै चुनौतीपूर्ण स्ट्रगल जो लागेको छ त्यसले स्ट्रगल गर्नुपर्छ।
त्यसो भए जस्तो अब चियामा थुप्रै लाभ लिन सक्ने अथवा चाहिँ योबाट फाइदा लिन सक्ने सम्भावनाहरू देखिरहँदा चिया नीति चाहिँ के छ त? सरकारले चियाको क्षेत्रमा कस्तो पहल कदमी लिएको छ? चिया नीति कतिको प्रभावकारी छ? चियाको क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरूले चाहिँ काम गर्न सहज छ कि छैन?
नीति छ,
प्रभावकारी नीति छ कि छैन?
प्रभावकारी नीति छ, कार्यान्वयन छैन। जब कार्यान्वयन छैन भने त्यो नीतिको के प्रयोजन र? नीति छ, चिया तथा कफी विकास बोर्ड छ, सरकारले उ गरेको विस्तार आयोजनाहरू छन्। अब बजेट छैन, हामी केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको भनाइ हुन्छ। सरकारले त्यस्तो बजेट एलोकेट गर्न, पर्याप्त बजेट एलोकेट गर्न सकेको छैन। ब्याङ्कले यो त 6-7 वर्ष 6-7 वर्षमा लगानी गर्ने कुरामा हामी जाँदैनौँ भन्छ। उसले त महिना महिना दिनमा को 3-3 महिनामा को किस्ता लिने ब्याङ्कको नीति छ। भनिसकेपछि कतै कुनै इन्टरप्रेनरहरूलाई मद्दत गर्ने स्थिति छैन,
चिया मैत्री वातावरण छैन नेपालमा।
बन्दै छैन। त्यो चाहिँ फर्केर नहेरे हुन्छ। एउटा के भने किसान आफै स्ट्रगल गरेर आफै गर्छ भने फेरि अर्को राम्रो पक्ष चाहिँ छ। त्यो राम्रो पक्ष कसरी छ भने अहिले हामीले ठुलो बगैँचा किन चाहियो? सानै 4 रोपनीबाट सुरु गर्न सक्छौँ, 1 रोपनीबाट सुरु गर्न सक्छौँ, किसानहरू मिल्न सक्छौँ, कोअपरेटिभ हुनसक्छ अथवा कोअपरेटिभ पनि नेपालमा सफल देखिँदैन। अब त्यस्तै किसानहरू मिलेर उत्पादन गरेर, जस्तै यहाँ एउटा म मेरोतिरको उदाहरण भन्छु, म शेर्पा एरिया पनि हाम्रो हो, त्यहाँनिर परम्परादेखि आफ्नै हिसाब किताबले प्रशोधन गरेर चिया खाने चलन पनि छ। अहिले एउटा नयाँ चलन के आयो भने आधा रोपनी जग्गामा चिया खेती गरेको छ भने पनि गजबले मलजल पुर्याउने, राम्रो पातको क्वालिटी हुन्छ। चियाको क्वालिटीको सम्बन्धमा गफ गर्दाखेरि त्यो चारवटा कुरामा डिपेन्ड गर्छ।
जस्तै?
चारवटा कुरा एउटा चाहिँ क्लाइमेट, त्यो क्लाइमेट हाम्रो एकदम राम्रो छ। अर्को कुरो क्लाइमेट पछि के आयो त altitude, higher the altitude better the quality. त्यस कारणले हाम्रो त यहाँ संसारको सबभन्दा हल्को ठाउँ भएको हुनाले क्वालिटी एउटा हददेखि माथितिर चिया हुँदैन। लगभग मैले चाहिँ 2500 मिटर भन्छु, 2500 मिटरभन्दा माथितिर चिया लगाउनु ठिक छैन। 2500 मिटरसम्म हामी जान सक्छौँ, त्यो हाइट पनि छ। Higher the altitude better the quality भनिन्छ।
हजुर।
त्यो दुईवटा हाम्रो मिट भइगयो। तेस्रो चाहिँ सोइल, भर्जिन सोइल छ। भर्जिन सोइल भएको हुनाले अब त्यो झन्
उत्पादन झन् ज्यादा हुन्छ।
बढी हुन्छ, क्वालिटी राम्रो हुन्छ। तिनवटा कुरा त प्रकृतिले दिएको छ। तिनवटा कुरा जब प्रकृतिले दिएको छ भने एउटा कुरा हामीले गर्नु पर्यो, मल जल।
त्यो
मल जल जस्तो दियो त्यस्तै आउँछ,
मेहनत त गर्नु पर्यो,
गर्नु पर्यो, मल हाल्नु पर्यो, जल पुऱ्याउनु पर्यो।
गोडमेल गर्नु पर्यो,
किनभने अब यहाँहरूलाई पनि सबैलाई थाहा भएकै कुरा हो, के भनिन्छ भने अब soil, moisture and humus are negatively charge भन्दाखेरि सोइल भने माटो, ह्युमस भनेको माटोले त्यसै बोट बिरुवाले लिन सक्दैन। के चाहियो त? मोइस्चर चाहियो, पानी चाहियो, ओसिलोपन चाहियो।
मस्त चाहियो, ओसिलोपन चाहियो।
अब अर्को कुरो मल जल चाहिँ जुन कार्बन चाहिँ डाइअक्साइड, जुन कार्बन हामी हाल्छौँ उसमा, त्यसलाई चाहिँ कुहिएर एउटा ह्युमस हुनु पर्यो। यी तिनवटा चाहिँ नेगेटिभली चार्ज, यी तिनवटा भइसकेपछि बोट बिरुवा, यो कृषिको नियमै हो, त्यो सबैलाई थाहा भएकै कुरो। हामीले गर्ने भनेको प्रकृतिले दिएका तिनवटा कुरा हामीसँग छन्, एउटा कुरा हामीले दिनु पर्यो जुन च्यालेन्जिङ छ, होइन, मलजल।
हजुर, एकदमै।
अर्ग्यानिक भन्ने बित्तिकै वस्तुभाउको मल चाहियो अथवा अब ह्युमस चाहियो। त्यसमा पनि अब त्यो पहिलेको जस्तो insecticide, pesticide, herbicide, chemical fertilizer हालेर जुन पहिले खेती गरिन्थ्यो, हुन त पश्चिमाले नै सिकाएको हो हामीलाई, यी पश्चिमा नै अहिले यो त हामीले गरेको कुरो गलत रहेछ, अब ब्याक टु the nature, प्रकृतितिर फर्क्यौँ भनेर उनीहरूले फेरि अहिले अर्ग्यानिक कन्सेप्ट विश्वमा ल्याइरहेको छ।
हजुर,
अर्ग्यानिक कन्सेप्ट अनुसार चिया खेती गर्न झन् च्यालेन्जिङ हो। यसमा सबै लागि नपरिकन, असली किसान लागि नपरिकन हुँदैन।
एकदमै। हजुर, अरू थुप्रै विषयवस्तु बाँकी नै थियो, तथापि कार्यक्रमको समय सकिनै सकिने लागेको छ। अन्तिममा चियासँग सरोकार राख्ने नीतिगत अथवा चाहिँ कृषक वर्ग र हाम्रा दर्शकहरू सबैलाई केही सन्देश अथवा थप के भन्न चाहनुहुन्छ?
सन्देश त यो मैले धेरै अगाडिदेखि नै दिइ नै रहेको हुँ, तर मेरो सन्देश कस्तो छ भने बोलेर बसेर बोल्दाखेरि कसैले सुन्दैन, उठेर बोल्दाखेरि हावाले लगिहाल्छ, त्यो स्थिति छ। अनिखेरि म त अलिक सन्देश दिन पनि थाकिसकेँ। किन थाकिसकेँ? ग्रहणै कोही गर्दैन, होइन? ग्रहणै कोही गर्दैन भने अब चाहिँ सिद्धान्त के बनायो भने यो सन्देश आफूले दिने होइन, कसैले सोध्यो भने भन्ने, अब यो सन्देश दिएर हल्ला गरेर नहिँड्नेमा हो।
त्यो लागु हुँदो रहन्छ।
अब आफू बुढेसकाल पनि लाग्यो भन्दाखेरि जति भन्दा पनि
तर अब यहाँको अनुभव त अमूल्य छ नि त। यहाँले जानेका र भोगेका कुराहरूबाट अरूले सिक्न सक्ने धेरै ठाउँ छ।
छ, त्यो चाहिँ छ। अब मेरो चाहिँ सन्देश के हो भने सबै किसानहरू, तल्लो किसान जोसँग 2 रोपनी जग्गा छ, 3 रोपनी जग्गा छ, थोरै जग्गा छ, सबै जागौँ र क्यास क्रप खेती गरौँ। हामी क्यास क्रप खेती गरेर हामी पैसा आर्जन गर्न सकिन्छ। अब सरकारले एउटा के गर्नु पर्ने, मार्केटिङ केही पनि गर्नु पर्दैन, मार्केटिङको च्यानल मिलाइदियोस्, हामीलाई केही पनि चाहिँदैन।
हजुर, हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। छोटै समय भयो, कुनै कुरा त थुप्रो छन्।
हजुर हजुर।
अब यहाँहरूले पनि यसो सम्झेर मौका दिनुभयो। अब यो मौका पाएर पनि हुनेवाला त त्यति धेर छ जस्तो मलाई लाग्दैन, त्यही पनि हामीले गर्नुपर्छ।
हस्, thank you. दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले चिया एवं कृषि क्षेत्रका र हाइड्रो पावरका विज्ञ व्यक्तित्व ज्ञान बहादुर छेत्रीज्यूसँग चियाको विषयमा केन्द्रित रहेर विशेष र समय सान्दर्भिक चर्चा गर्यौँ। यो कुराकानीसँगै आजको बिहानीको श्रृङ्खलाबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।